मेरो नाम चाहिँ हरिप्रसाद पनेरू, बसे चाहिँ धनगढी कैलाली हो। कार्यक्षेत्र चाहिँ मेरो बर्दिया छ, यही बिडिएस अन्तर्गतमै काम गर्छु है। अब यो के छ भने चाहिँ अहिले हाम्रो समाजमा विभिन्न घटनाहरू घटिरहेका छन् है, जसले गर्दा चाहिँ अब पुरुष महिला मात्र हुन्छ भन्ने किसिमको एक किसिमको विश्वास छ र यसमा चाहिँ एक किसिमको फरक खाले मान्छे नि हुन्छ भन्ने कुरा छ है। पुरुष महिला भए तापनि उसको चाहिँ भावना, उसको चाहिँ जुन आकाङ्क्षाहरू हुन्छ है, त्यो सबै कुरा लिएर चाहिँ फरक किसिमको मान्छे अथवा चाहिँ है आफूलाई भिन्न चिनाउने खालको जुन मान्छे हुन्छ त्यसले चाहिँ हामी यो रेनबो युथमा चाहिँ राख्छौँ है, यो रेनबो ग्रुपमा चाहिँ राख्छौँ। र आज चाहिँ यो तपाईँको जनै पूर्णिमाको भोलिपल्टको दिनमा चाहिँ हामी चाहिँ के छ भने चाहिँ अहिलेसम्म जति पनि समलिङ्गी, तेस्रो लिङ्गी है, दुवैलिङ्गी जुन हामी LGBTIQ++ भन्छौँ, यी व्यक्तिहरूले चाहिँ प्राणत्याग गरेको दिन हुनाले चाहिँ आज चाहिँ उहाँको चाहिँ चिर शान्तिको लागि चाहिँ हामी चाहिँ यो खासमा यो जात्रा मनाउने गर्छौँ है। र यसले एक किसिमको सोसियल इकोलोजिकल चेन्ज र डाइभर्सिफाई सोसाइटी छ भन्ने कुरा नि देखाउँछ होइन। भिन्न भिन्न मान्छे भयो नि मिलेर बसेको छ भन्ने कुरा एक किसिमको त्यो सन्देश नि दिन खोज्छ। हस्।
सँगै चाहिँ अब आज तपाईँहरूले जुन गर्नुभएको छ त्यो विषयमा त भनि नै हाल्नुभयो, अधिकारको कुराहरू छन् नि, जस्तो कि नेपाल सरकार स्पेसिफिक यो खालको चाहिँ कानुन छ भनेर चाहिँ बनाइसकेको अवस्था छैन, स्पेसिफिक राइटहरू दिएको छैन नि त।
हजुर। अब हजुर। हजुर। अब अधिकारहरू तपाईँको धारा 18, 42 र तपाईँको चाहिँ तिनवटा धारामा चाहिँ समानताको हक भनेर छ, नागरिकताको हक भनेर छ है। जुन चाहिँ तपाईँको चाहिँ संविधानमा चाहिँ उल्लेख भएको छ, तर अहिले कार्यान्वयन पनि भएको छ होइन। तर कुनै कुनै ठाउँमा अझ नै हामी फितलो देखिरहेको छौँ। यो चाहिँ सोसियल बाउन्ड्रिजले गर्दाखेरि होइन, सामाजिक प्रेस्टिज भन्छौँ नि जुन हामी प्रतिष्ठा हो, यसले गर्दा चाहिँ अझ अहिले पनि त्यो कानुनहरू चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा नआएको हामीले देखिरहेको छौँ कि, जसले गर्दा चाहिँ अझ नि यो LGBTIQ अन्तर्गतको समुदायलाई चाहिँ गाह्रो नै छ बाँच्न।
जस्तो कि एउटा चाहिँ बालकको चाहिँ उमेर बढे सँगसँगै उसको जिउमा आउने परिवर्तन हुन्छ नि, त्यो चाहिँ मजाले खुलाउन नसक्ने गरेको वातावरण बनिरहेको छ नि त, त्यसलाई के भन्नुहुन्छ?
हजुर। यो चाहिँ के छ भने चाहिँ बाहिर जुन हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ, एक्सटर्नल इन्भाइरोमेन्ट चाहिँ असर पार्छ के। अब किनभने चाहिँ उसको चाहिँ भावना बुझिदिने मान्छे नि हुनु पऱ्यो नि त होइन। अब साथी, केटा साथी, केटी साथी त्यति नै हुन्छ, उसको भावना बुझ्ने खालको साथी भए पनि उसले आफ्नो भावनाहरू सेयर गर्न सक्छ कि, जसले गर्दा उसको मन चाहिँ हलुको हुन्छ कि। यदि त्यस्तो किसिमको साथी उसलाई मिलेन, आफ्नो कुराहरू सेयर गर्नु मिलेन भने चाहिँ गाह्रो हुन्छ नि त। अब जस्तै यो समुदायमा के छ भने चाहिँ गेहरू छन् भने चाहिँ गेहरूलाई चाहिँ केटीहरूको कुरा गरे चाहिँ पटक्कै मन पर्दैन है, बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा गरेपछि पटक्कै मन पर्दैन, चासो नि राख्दैन। अब यसैमा चाहिँ गे छ भने चाहिँ केटा केटाको कुरा गरेपछि अलिकति इन्ट्रेस्ट दिएर चाहिँ देखाउने हो कि, जसले गर्दा के छ भने चाहिँ यो किसिमको चाहिँ अहिले पनि हामी चाहिँ सोसियल चेन्ज चाहिँ हामी अहिले नै पाएको छैनौँ है। सोसाइटी स्टिल हाम्रो पछाडि छ र यो कुरामा चाहिँ धेरै कुराहरू चाहिँ तत्त्वहरू छ कि, जस्तै राजनीतिक होला, सामाजिक होला होइन, कसैको आर्थिक तत्त्व पनि लागेको हुन्छ। किनभने चाहिँ तपाईँको गरिब छ भने चाहिँ उसलाई खुल्न गाह्रो हुन्छ होइन, सोसाइटीले नि डोमिनेट गर्ने हुन्छ र उसले चाहिँ काम नपाउने अवस्था नि हुन्छ। हाम्रो समुदायको प्रायः मेनली धेरै जस्तो देख्दाखेरि चाहिँ अहिले तपाईँ आफै नै देख्नुहुन्छ नि, अलिकति चालमाल केटीको जस्तो भयो नि, छ कस्तो केटीको जस्तो भन्ने कुरा गर्छ नि होइन। यसले गर्दा चाहिँ अलिक के छ भने चाहिँ इक्विलिटीको चाहिँ कुराहरू चाहिँ अहिले समानताको कुराहरूमा चाहिँ कानुनको धारामा लेखे तापनि कार्यान्वयनमा चाहिँ आएको छैन र व्यवहारिकमा चाहिँ अवेरनेसको प्रोग्रामहरू लन्च गर्नुपर्छ मलाई लाग्छ है। सरकारले होस् या निजी क्षेत्रले होस् या हामी गैर संस्थाहरूदेखि त हामी गर्ने गर्छौँ, प्लस सरकारले नि यसमा चाहिँ विभिन्न किसिमको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरिदिए भविष्यमा यो किसिमको चाहिँ भेदभावहरू हुन्थेन भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।